तपाईँको कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगरको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2083 साल वैशाख 26 गते, तदनुसार सन् 2026 मे 9 तारिक शनिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा बाल विवाह न्यूनीकरणका लागि सरकारवालाहरूबीच अन्तर्क्रिया। दाङमा रासायनिक मल वितरण बन्द। तुलसीपुरमा कृषकलाई 50% अनुदानमा काउम्याट वितरण।
सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गयो। हुलाक मार्फत घर दैलोमै राहदानी पुगेपछि सल्यानवासीका लागि कारलाई धाउनुपर्ने बाध्यता हट्दै रुकुमको आठबिसकोट नगरपालिकाद्वारा सडक क्षेत्रभित्र पर्ने संरचना खाली गर्न आग्रह।
र कर्णाली प्रदेशको सूचाङ्कमा सुधार ल्याउन मुख्यमन्त्रीको आग्रह। डेंगी संक्रमण बढ्दै गएकाले सतर्कता अपनाउन अनुरोध। सुकुम्बासी बस्ती खाली नगराउन सर्वोच्चको अन्तरिम आदेश।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ गुद राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
माग अनुसारको रासायनिक मल आपूर्ति गर्न नसकिएपछि दाङमा प्राप्त रासायनिक मल होल्डमा राखिएको छ। मध्यपूर्वमा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य आकाशिँदै गएको र सरकारी टेन्डर लाग्नै समस्या भइरहेका बेला किसानहरूलाई धान बालीका लागि उपलब्ध गराउन जिल्लामा मौजदात करिब 2426.35 मेट्रिक टन रासायनिक मलको वितरण बन्द गरिएको हो। कृषि सामग्री कम्पनीले दाङका तीनवटै बिक्री केन्द्रमा मौजदात युरिया, डीएपी र पोटासलाई धान बालीका लागि होल्ड गरी राखिएको जनाएको छ। कम्पनीका अनुसार दाङको घोराई, तुलसीपुर र लमही वितरण केन्द्रमा 1280.4 मेट्रिक टन युरिया, 958.8 मेट्रिक टन डीएपी र 187.15 मेट्रिक टन पोटासलाई होल्ड गरी राखिएको छ। मौजदात मध्ये सबैभन्दा धेरै घोराईमा रहेको छ। घोराईमा 856.85 मेट्रिक टन युरिया, 705.85 मेट्रिक टन डीएपी र 91.65 मेट्रिक टन पोटासलाई होल्ड गरिएको छ। त्यसैगरी तुलसीपुर वितरण केन्द्रमा पनि 122.300 मेट्रिक टन युरिया, 209.450 मेट्रिक टन डीएपी र 62.900 मेट्रिक टन पोटास राखिएको छ भने लमहीमा पनि 301.250 मेट्रिक टन युरिया, 43.5 मेट्रिक टन डीएपी र 32.6 मेट्रिक टन पोटासलाई होल्ड गरिएको कृषि सामग्री कम्पनीका वितरण केन्द्रहरूले जनाएका छन्। दाङमा 36,000 हेक्टरमा धान खेती, 18,000 हेक्टरमा मकै खेती, 11,000 हेक्टरमा गहुँ खेती र 6,200 हेक्टरमा तरकारी खेती हुँदै आएको छ। त्यसका लागि जिल्लामा मात्रै 32,821 मेट्रिक टन रासायनिक मल चाहिने कृषि ज्ञान केन्द्र दाङले जनाएको छ।
17,210 metric ton urea, 12,495 metric ton DAP र 3,116 मेट्रिक टन पोटासको आवश्यकता पर्ने कृषि ज्ञान केन्द्रका कृषि अर्थविज्ञ तथा सूचना अधिकारी पृथ्वीराज लामिछानेले जानकारी दिनुभएको छ। दाङमा रासायनिक मलको आपूर्ति कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनबाट भइरहेको, तर यस वर्ष आवश्यकताको 50% मात्रै आपूर्ति भएको लामिछानेको भनाइरहेको छ। दाङमा रासायनिक मल होलमा जयन सागरले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
बालविवाह न्यूनीकरणका लागि नेपाल प्रहरीका अधिकारी र सरकारवालाहरूले प्रतिबद्धता जनाएका छन्। लुम्बिनी प्रदेशका तराईका जिल्लाहरूका प्रहरी तथा प्रदेश प्रहरी कार्यालयका अधिकृतहरूले बाल विवाह न्यूनीकरणका लागि सरकारवालाहरूसँग सहकार्य गरेर जाने प्रतिबद्धता जनाएका हुन्। उनीहरूले सूचनामा प्रभावकारिता नहुँदा न्यूनीकरण र कानूनी दायरामा ल्याउन समस्या भएको भन्दै सूचनाको संयन्त्र प्रभावकारी बनाउन आग्रह समेत गरेका छन्। प्रहरी संयन्त्रमा बाल विवाहको सूचना र जानकारी नै कम आउने गरेको उल्लेख गरिएको छ। बेस संस्था ब्याकवार्ड सोसाइटी एजुकेसनको आयोजना तथा जस्ट राइट फर चिल्ड्रेनको आर्थिक सहयोगमा दाङमा भएको प्रहरीसँगको समन्वयात्मक बैठकमा सहभागी प्रहरी अधिकारीहरूले यस्तो बताएका हुन्। बाल बालिकाका लागि न्यायमा पहुँच बाल विवाह मुक्त नेपाल अभियान अन्तर्गत कार्यक्रम आयोजना गरिएको थियो। बेस संस्थाका महासचिव लोकजन चौधरीको अध्यक्षता तथा लुम्बिनी प्रदेश स्तरीय संसदीय मञ्चका संयोजक धनलक्ष्मी श्रेष्ठको प्रमुख आतिथ्यता र लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी शारदा प्रसाद चौधरीको विशिष्ट आतिथ्यतामा कार्यक्रम भएको थियो। कार्यक्रममा लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी अधिकृत र दाङ, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही लगायतका प्रहरी प्रमुख लगायतको सहभागिता रहेको थियो। बालविवाह मुक्त समाज निर्माणका लागि राज्य, प्रहरी र नागरिक समाजको साझा जिम्मेवारी आवश्यक रहेको उल्लेख गरिएको छ। बाल बालिकाको क्षेत्रमा लगानी गर्नु राज्यको पनि दायित्व भएको र बाल बालिकाको अनुहारमा मुस्कान देखिए मात्रै देशको भविष्य उज्यालो हुने उल्लेख गरिएको छ। यसका लागि विधायकहरूले कानून निर्माण र सहजीकरणमा भूमिका निभाउनु पर्ने उल्लेख गरिएको छ। सांसदहरूले बाल विवाह न्यूनीकरणका लागि गर्नुपर्ने भूमिकामा पूर्ण रूपमा गर्ने र कानून निर्माणको कुरालाई प्रमुख रूपमा राख्ने हो भने बाल विवाह न्यूनीकरण गर्न सकिनेमा पनि जोड दिइएको छ।
सरकारी सेवा लिन जिल्ला सदरमुकाम धाउनुपर्ने, लामो लाइन बस्नुपर्ने र पटक पटक कार्यालय पुग्नुपर्ने बाध्यता अब सल्यानवासीका लागि क्रमशः अन्त्य हुँदै गएको छ। नागरिकलाई सहज, छिटो र घर दैलोमै सेवा उपलब्ध गराउने सरकारी अभियान अन्तर्गत सल्यानमा अब राहदानी घरमै पुर्याउने सेवा सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालय सल्यान र जिल्ला हुलाक कार्यालय सल्यानबीच भएको साझेदारीसँगै अब राहदानी लिन सेवाग्राही स्वयं कार्यालय धाउनुपर्ने अवस्था हट्ने भएको हो। राहदानी विभागबाट जिल्ला प्रशासन कार्यालयमा प्राप्त भएको राहदानी अब हुलाक मार्फत सम्बन्धित सेवाग्राहीको घरमै पुर्याइने व्यवस्था गरिएको छ। यस सेवाको औपचारिक शुभारम्भ जिल्ला प्रशासन कार्यालय सल्यानका प्रमुख जिल्ला अधिकारी महेन्द्र कुमार सापकोटा र जिल्ला हुलाक कार्यालय सल्यानका हुलाक अधिकृत चिन्तामणि रेग्मीबीच सम्झौता पत्रमा हस्ताक्षर भएसँगै गरिएको हो। ग्रामीण भेगका नागरिकलाई सदरमुकामसम्म आउनुपर्दा समय, श्रम र खर्च तिनै पक्षबाट समस्या हुने गरेको अवस्थामा सुरु गरिएको यो सेवा सल्यानवासीका लागि निकै उपयोगी बन्ने अपेक्षा गरिएको छ। विशेष गरी महिला, विद्यार्थी तथा वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका युवाहरूलाई यसबाट प्रत्यक्ष लाभ पुगेको छ। प्रमुख जिल्लाधिकारी सापकोटाले नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत सरकारी सेवा सुधार कार्यक्रम अन्तर्गत जनताको घर दैलो सेवा अवधारणालाई व्यवहारमा उतार्दै पासपोर्ट वितरणलाई थप सहज र नागरिक मैत्री बनाइएको बताउनुभयो। उहाँले सेवाग्राहीलाई छिटो, भरपर्दो र प्रविधि मैत्री बनाउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै अब नागरिकलाई सामान्य सेवा लिन पनि अनावश्यक झन्झट बेहोर्न नपर्ने वातावरण निर्माण गर्न खोजिएको बताउनु भएको छ। जिल्ला हुलाक कार्यालय सल्यानका हुलाक अधिकृत रेग्मीले सम्झौता कार्यान्वयनमा आइसकेको जानकारी दिँदै सेवाग्राहीलाई सहजता प्रदान गर्न हुलाक कार्यालयका एक कर्मचारी जिल्ला प्रशासन कार्यालयमै खटाइने बताउनुभयो। उहाँका अनुसार राहदानी हुलाक मार्फत लिन चाहने सेवाग्राहीले अतिरिक्त एउटा फारम भर्नुपर्ने हुन्छ। अब हुलाक मार्फत घरमै राहदानी पुग्ने भएपछि त्यो समस्या धेरै हदसम्म समाधान हुने अपेक्षा गरिएको छ। सरकारले शासकीय सुधार कार्यक्रम अन्तर्गत सेवा प्रवाहलाई सरल, प्रभावकारी र उत्तरदायी बनाउने उद्देश्य राखेको छ।
मन्त्री परिषदको 2082 चैत्र 13 को बैठकले स्वीकृत गरेको 100 बुँदे शासकीय सुधार कार्यसूचीको बुँदा नम्बर 27मा सरकारी सेवा घर दैलोमै उपलब्ध गराउने व्यवस्था उल्लेख गरिएको छ। सोही नीति अनुसार सल्यानमा पनि राहदानी घरमै पुर्याउने सेवा सुरु गरिएको प्रशासनले जनाएको छ। हुलाक मार्फत घर दैलोमै राहदानी बुद्धिपुनले लेखेको खबर आजको नयाँ बुध राष्ट्रिय दैनिकमा तस्विरसहित प्रकाशित भएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाले पशुपालन व्यवसायलाई थप व्यवस्थित र आधुनिक बनाउने उद्देश्यले कृषकलाई 50% अनुदानमा काउम्याट वितरण गरेको छ। नगरपालिकाको पशु सेवा शाखाको आयोजनामा एक कार्यक्रमका बीच विभिन्न वडाका कृषकहरूलाई काउम्याट हस्तान्तरण गरिएको हो। नगरपालिकाले भ्रमणका लागि छुट्याएको बजेटलाई काटेर दूध उत्पादन गर्ने गाई भैँसीलाई आरामदायी वातावरण उपलब्ध गराई उत्पादन वृद्धि गर्ने लक्ष्यसहित अनुदान कार्यक्रम सञ्चालन गरिएको पशु सेवा शाखाले जनाएको छ। गोठभित्र राखिने काउ म्याटले पशुलाई चिसोपना र कडा भुइँबाट हुने असर कम गर्ने, सरसफाईमा सहजता ल्याउने र पशुको स्वास्थ्यमा सुधार ल्याउने सहयोग पुग्ने विश्वास गरिएको छ। कार्यक्रममा सहभागी कृषकहरूले अनुदानमा काउम्याट प्राप्त भएपछि पशुपालन व्यवसाय सञ्चालन गर्न थप सहज हुने बताएका छन्।
अत्यन्तै सराहनीय छ। यस्तै कार्यक्रमहरू लियो भने किसानहरूलाई चाहिँ साँच्चीकै ऊर्जा मिल्ने देखा परेको छ र यसलाई अझ सुदृढ गरेर अगाडि बढाउने हो भने कृषकले चाहिँ अलि ऊर्जाशील भएर आफ्नो चाहिँ व्यवसायहरू अगाडि बढाउने चाहिँ हौसला मिल्नेछ भन्ने लाग्छ मलाई।
हामीले गर्न चाहेमा गर्न सकिन्छ, ठुलो रकम त होइन, त्यो पैसा कुन ठाउँमा प्रयोग भयो भन्ने कुराले ठुलो महत्त्व राख्छ। त्यसो भएको हुनाले बजेट कति भन्ने महत्त्वपूर्ण विषय होइन, बजेट हामीले लगाउँदैछौँ कहाँ भन्ने महत्त्वपूर्ण विषय। खास समस्या कहाँ छ त्यहीँ ट्रिटमेन्ट भयो भने थोरै औषधि पनि काम गर्छ क्या। त्यसो हो भने नेपालको समस्या कहाँ हो, नेपाली किसानको समस्या कहाँ हो, त्यहाँ उपचार गर्नु लाग्नु पर्यो क्या। र यो अत्यन्तै राम्रो काम तुलसीपुर नगरपालिकाले अहिले पछिल्लो पिरियडमा यो काउम्याटको मात्रै होइन, गोठ गोठमै लिएर उपचार गर्ने कार्यक्रम गर्नु भएको छ। धेरै राम्रो कुरा, उद्देश्य धेरै राम्रो उद्देश्य हो, त्यसकारण त्यसलाई हामी स्वागत गर्छौँ, धेरै राम्रो छ।
सो अवसरमा बोल्दै तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्गाले कृषकको समस्यालाई मध्यनजर गरी नगरपालिकाले काम गरिरहेको बताउनुभयो। आगामी दिनमा बजेटलाई अझै वृद्धि गर्दै लैजाने उहाँको भनाइ छ।
किसानलाई सहयोग हुने खालका कार्यक्रमहरू बनाऊ भन्ने खालको जमर्को ल्याउँदै गर्दाखेरि हामीले सामान्यभन्दा सामान्य मात्रै काम गरेको, धेरै ठुलो केही काम गरे होइन। सुरुवात गरौँ, यसलाई अर्को अर्को सालमा निरन्तरता दिउँला भन्ने हिसाबले नै सानो सानो काममा हामीले चाहिँ संलग्न रहेर किसानलाई प्रत्यक्ष लाभ हुने खालका चाहिँ विषयवस्तुहरूको छनौट गरेर हामीले पशु किट, सुत्केरी पशुलाई किट दिने कुरादेखि लिएर निशुल्क गर्भाधान गर्नेदेखि लिएर अहिले चाहिँ गोठ गोठमा उपचारका कार्यक्रमहरू लिएर आएका छौँ, जसले गर्दा यहाँहरूलाई थोरै भए पनि राहत महसुस भएको अनुभूति गरेका छौँ। अहिले सबैलाई त पुर्याउन सकेका छैनौँ। यहाँ अघि भनिसक्नुभयो 200 माथि चाहिँ माग थियो, तर हामीसँग त्यति छैन। अहिले हामीले सुरुवात गरेका छौँ र कृषि क्षेत्रभित्रको चाहिँ लगानीको क्षेत्रमा पनि अब हामी हाराहारी यो बजेटको सेसनमा छौँ। कृषि क्षेत्रमा योभन्दा डबल अहिले भनेको सिलिङ करिब करिब 5 को हाराहारीमा पुर्याउने हामीले मनस्थिति बनाएका छौँ आगामी बजेटमा। त्यसो भयो भने हामी धेरै किसानहरूलाई समेट्न सक्छौँ।
कृषकलाई व्यावसायिक पशुपालनतर्फ आकर्षित गर्न यस्ता अनुदानमुखी कार्यक्रमलाई निरन्तरता दिइने पनि जनाइएको छ। यसैबीच हामीले काउ म्याटको फाइदाका विषयमा पशु सेवा शाखा प्रमुख डाक्टर मनोज ओलीलाई सोधेका छौं।
तुलसीपुर महानगरपालिका पशु सेवा शाखाले 50% अनुदानमा कृषकहरूलाई काउम्याट वितरण कार्यक्रम हामीले आयोजना गरेका थियौँ र जम्मा जम्मी 17 जना कृषकहरूलाई, व्यावसायिक गाई भैँसी पालक किसानहरूलाई 109वटा काउम्याट हामीले किसानहरूलाई वितरण गरेका छौँ। यो काउम्याट वितरणको मुख्य उद्देश्य भनेको जुन गाई भैँसीहरूलाई पक्की खोरमा राख्दाखेरि आउने जुन समस्याहरू हुन्छन्, विशेष गरेर चिसोबाट हुने समस्या, खोरमा चिप्लिने समस्या, त्यसै गरी कहिलेकाहीँ थुनेलोको समस्या र पशुलाई लगातार रूपमा चिसोमा बसिरहँदाखेरि उसलाई अप्ठ्यारो हुने भएको हुँदा यो मुख्यतः पशुको उत्पादन क्षमता वृद्धि गर्ने, पशुलाई आराम दिलाउने र सँगसँगै पशुलाई विभिन्न प्रकारका जुन समस्याहरू हुन्छन् त्यो कम गर्ने उद्देश्यका साथ चाहिँ हामीले किसानहरूलाई आज काउम्याट वितरण गरेका छौँ। यसमा 109वटा काउम्याटहरू आज वितरण हुँदैछन् र सँगसँगै हजुरलाई भन्नुपर्दा यो जम्मा जम्मी प्रति काउम्याट भ्याट सहितको 6400 रुपियाँ परेको छ भने किसानहरूको यसमा 3200 रुपियाँ योगदान छ भने हाम्रो पशु सेवा शाखाको नगरपालिकाको चाहिँ 3200 रुपियाँ यसमा योगदान रहेको।
यो छनौट कसरी व्यावसायिक रूपमा चाहिँ फर्महरूलाई गर्नुभयो कि
व्यक्तिलाई पनि गर्नुभयो?
यसमा हामीले आवेदन खोल्दाखेरि नै व्यावसायिक फार्म मात्र यसमा सहभागी हुनुभएको छ। जसले व्यावसायिक रूपमा गाई भैँसी पाल्दै आउनुभएको छ र जसको खोर पक्की छ, जहाँ चाहिँ सिमेन्टेड छ, त्यस्तो कृषकहरूलाई मात्रै हामीले उहाँहरूको प्रतिस्पर्धाको आधारमा प्रतिस्पर्धी जो छनौट हुनुभएको छ उहाँहरूलाई मात्रै हामीले वितरण गरेका छौँ।
अब यसबाट हजुरले के अपेक्षा गर्नुभएको छ?
यसबाट जुन कृषकहरूले अथवा व्यावसायिक गाई भैँसी पाल्दै आउनुभएको किसानहरूको जुन समस्या थियो, जस्तो बेला बेला निमोनियाको समस्याहरू, घुँडामा पानी जम्ने, घुँडामा सुन्निने समस्याहरू, चोटपटक लाग्ने समस्याहरू, चिप्लिने समस्याहरू जुन चाहिँ देखिन्थ्यो, त्यो समस्या कम हुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ भने समग्रमा ती कुराहरू समाधान भएमा पशुको उत्पादन क्षमतामा पनि यसले वृद्धि गर्नलाई विशेष सहयोग पुर्याउनेछ भन्ने आशा राखेका छौँ।
यो पहिलो पटक वितरण गर्नुभएको कि भन्दा अगाडि पनि गर्नुभएको?
यो तुलसीपुर महानगरपालिकाको पहिलो पटकै हो यो कार्यक्रम भने जहाँसम्म लाग्छ म 100% स्योर त छैन, तर दाङ जिल्लामा स्थानीय तहबाट भएको यो पहिलो कार्यक्रम होला।
अब आगामी दिनमा यसलाई निरन्तरता दिनुहुन्छ के छ योजना?
माग उच्चतम थियो, 256वटा काउम्याटको माग थियो, जम्मा हामीले 109वटा काउम्याट वितरण गर्दैछौँ। आगामी वर्षमा पनि व्यावसायिक फार्महरूको मागलाई मध्यनजर गरेर यस प्रकारका कार्यक्रमहरू हामीले राख्नेछौँ। समग्र किसानहरूलाई अब पशु सेवा शाखाबाट विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन भइराखेका हुन्छन्। तुलसीपुर महानगरपालिकाको सूचना शाखा मार्फत, पशु सेवा शाखाको मार्फत चाहिँ यो जानकारी लिएर हजुरहरू पशु सेवा शाखाबाट सञ्चालित कार्यक्रमहरूमा सहभागी भई लाभ लिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङमा एम्बुलेन्स सेवाको भाडा दर समायोजन गरिएको छ। जिल्ला एम्बुलेन्स व्यवस्थापन समिति दाङको वैशाख 24 गते जिल्ला प्रशासन कार्यालय दाङमा बसेको बैठकले जिल्लाभित्र तथा बाहिर जिल्लामा बिरामी ओसार पसार गर्दा लाग्ने नयाँ भाडा दर निर्धारण गरेको हो। स्वास्थ्य कार्यालय दाङले सार्वजनिक गरेको सूचना अनुसार एम्बुलेन्स सेवा सञ्चालनलाई व्यवस्थित, पारदर्शी तथा सेवाग्राही मैत्री बनाउन नयाँ भाडा दर लागू गरिएको जनाएको छ। पछिल्लो समय इन्धनको मूल्य वृद्धिलाई मध्यनजर गर्दै एम्बुलेन्स सेवा शुल्क तथा भाडा दर कायम गरिएको हो। जस अन्तर्गत नयाँ भाडा दर घोराईदेखि तुलसीपुरसम्म 2550 रुपैयाँ, घोराई मुर्कुटी 5200, घोराई कमिरे चौर 4050, घोराई लम्है 2900 रुपैयाँ, घोराई कोहलपुर 7150, घोराई नेपालगञ्ज 8050 रुपैयाँ, घोराईदेखि बुटोलसम्म 9200 रुपैयाँ, घोराईदेखि भैरवासम्म 9800, यस्तै घोराईदेखि चितवनसम्म 18400 र घोराईदेखि काठमाडौँसम्म 25,300 रुपैयाँ नयाँ भाडा दर कायम गरिएको जिल्ला एम्बुलेन्स व्यवस्थापन समितिका सदस्य सचिव टीबी गुरुङले जानकारी दिनुभएको छ। यस्तै तुलसीपुर हापुरे 3450 रुपैयाँ, तुलसीपुरदेखि कोहलपुरसम्म 6350, तुलसीपुरदेखि नेपालगञ्ज 6900, तुलसीपुरदेखि बुटोलसम्म 10,350, यसैगरी तुलसीपुरदेखि भैरवासम्म 10,950, तुलसीपुरदेखि चितवनसम्म 19,550 र तुलसीपुरदेखि काठमाडौँसम्म 26,450 रुपैयाँ भाडा दर कायम गरिएको छ। यसैगरी स्थानीय क्षेत्रमा सञ्चालन हुने एम्बुलेन्स सेवाका लागि पनि छुट्टै दर निर्धारण गरिएको छ। नगर क्षेत्रभित्र 5 किलोमिटरसम्म पक्की सडकमा 600 र कच्ची सडकमा 800 रुपैयाँ भाडा दर कायम गरिएको छ। 5 किलोमिटरभन्दा बढी दूरीमा पक्की सडकका लागि प्रति किलोमिटर 115 र कच्ची सडकका लागि प्रति किलोमिटर 145 रुपैयाँका दरले भाडा लाग्ने व्यवस्था गरिएको छ। यसैगरी स्वास्थ्य कार्यालय दाङले जिल्लाभित्र सञ्चालनमा रहेका सम्पूर्ण एम्बुलेन्स सेवा प्रदायक संस्थाहरूलाई अनिवार्य रूपमा 30 दिनभित्र जीपीएस जडान गर्न पनि निर्देशन दिएको छ।
सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको ज्यान गएको छ भने अन्य दुईजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार फारुला चौरदेखि भुजखोलातर्फ जाँदै गरेको रा 1 त 4495 नम्बरको ट्र्याक्टर हिजो दिउँसो 1:30 बजेको समयमा दार्मा गाउँपालिका 2 को भुजखोला नजिकै दुर्घटनामा परेको हो। दुर्घटनामा परी ट्र्याक्टरका चालक सोही वडाका अन्दाजी 17 वर्षीय प्रदीप विकको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी सोही वडाको भुजखोला बस्ने अन्दाजी 17 वर्षका टेकबहादुर विक र सोही ठाउँका 22 वर्षीय विशाल विक घाइते भएको प्रहरीले जानकारी दिएको छ।
रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाले वडा नम्बर 9 राडी बजार सडक क्षेत्रभित्र पर्ने घर तथा टहरा हटाउन अनुरोध गरेको छ। हिजो पालिकाले एक सूचना जारी गर्दै सडक क्षेत्रभित्र पर्ने राडी बजार आसपासका घर टहरा हटाउन आग्रह गरेको हो। रेडियो नेपाल चोकदेखि प्रहरी कार्यालयसम्म सडक निर्माण गर्नुपर्ने भएकाले मापदण्ड विपरीत रहेका संरचना हटाउन आग्रह गरेको हो। उक्त सडक निर्माणको जिम्मा आठबिस्कोट नगरपालिका 4 मा रहेको युरो निर्माण सेवाले पाएको छ। निर्माण कम्पनीले सडक निर्माणका लागि आवश्यक साइट उपलब्ध गराइदिन पालिकामा निवेदन दिएपछि सडक क्षेत्रभित्र पर्ने घर तथा टहरा हटाउन आग्रह गरिएको नगरपालिकाले जनाएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले कर्णाली प्रदेशमा कार्यरत विकास साझेदार संस्थालाई कर्णालीका लागि आएको बजेटको सदुपयोग गर्न आग्रह गर्नुभएको छ। उहाँले कर्णालीको गरिबी, अशिक्षा, बेरोजगारी, अभाव लगायतका समस्या हटाउन भनी आएका विकास साझेदार संस्थाले कर्णालीको सूचाङ्कमा सुधार ल्याउन आएको बजेटको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको हो।
सर्वोच्च अदालतले विधि र प्रक्रिया अवलम्बन नगरी सुकुम्बासी तथा व्यवस्थित बसोबासीलाई जबरजस्ती हटाउने वा विस्थापित गर्ने काम नगर्न सरकारलाई आदेश दिएको छ। सरकारले विधि र प्रक्रिया मिचेर सुकुम्बासी बस्ती हटाएको भन्दै परेको रिटमा सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले हिजो यस्तो आदेश दिएको हो। सरकारले डोजर लगाएर भत्काइसकेका काठमाडौँका सुकुम्बासी बस्तीका हकमा भने तत्काल अन्तरिम आदेश जारी गरिरहन नपर्ने सर्वोच्चले भनेको छ।
सरकारले 13वटा स्थानीय तहलाई डेंगी संक्रमणको सतर्कता अपनाउन आग्रह गरेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले 13 स्थानीय तहमा डेंगी संक्रमण देखिएकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको बताउनुभयो। पुस यता करिब 600 जनामा संक्रमण देखिएको बताइएको छ।
र सोमबार राति र मंगलबार बिहान सुदूरपश्चिम, मध्य क्षेत्र र पूर्वी भागमा हावाहुरी सहित पानी पर्ने सम्भावना रहेको छ। मौसमविद उज्जवल उपाध्यायका अनुसार पर्सि सोमबार राति सुदूरपश्चिम र मंगलबार बिहान काठमाडौँ उपत्यका लगायत देशका मध्य तथा पूर्वी भागमा हावाहुरीसहितको वर्षाको सम्भावना रहेको छ। आज र भोलि भने देशका केही ठाउँमा छिटपुटदेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज हिमाली र पहाडी भागमा साधारणतया बादल लाग्ने र तराईका अधिकांश भागमा आंशिक बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।